स्वागत छ सम्पूर्ण साथीभाइहरूलाई Today Learning Future Earning YouTube च्यानलमा। आजको यस भिडियोमा रहेर हामीले क्लास 8, 9 वा 10 मा काम लाग्ने एउटा कम्पल्सरी इङ्ग्लिसको मोस्ट इम्पोर्टेन्ट च्याप्टर भन्नाले आर्टिकल पढ्न गइराखेका छौँ, जुन एउटा ग्रामर पार्ट रहेको छ र हाम्रो इक्जाममा म्याक्सिमम प्रोबेबिलिटी हुन्छ कि क्वेसन आर्टिकलबाट दिने नै गर्छ। सिलेक्सन गर्नको लागि कि त ए चुज गर्नुहोस्, कि त एन चुज गर्नुहोस्, कि त the choose गर्नुहोस् भन्नाले दिने गर्दछ। अब कुरा गरौँ हामीले आर्टिकलको बारेमा। आर्टिकल भन्नाले केलाई बुझिन्छ भन्नाले हेर्न सक्नुहुन्छ, A and the are called article. Article A र एन अथवा दलाई हामीले आर्टिकल भन्ने गर्छौँ। त्यस्तै गरी हेर्ने हो भने there are two types of article. आर्टिकलको दुई प्रकार रहेको हुन्छ, एउटा इन्डेफिनिट आर्टिकल जुन चाहिँ ए र एन हो। ए र एनलाई इन्डेफिनिट आर्टिकल भनिन्छ। त्यस्तै गरी हेर्ने हो भने हामीले डेफिनिट आर्टिकल दोस्रो रहेको छ, डेफिनिट आर्टिकल, जसलाई हामीले दलाई हामीले डेफिनिट आर्टिकल भन्ने गर्छौँ। ल भन्नाले अहिलेसम्म हामीले बुझ्यौँ आर्टिकल भन्नाले ए एन्ड the तीनवटा वर्डलाई हामीले आर्टिकल भन्छौँ। आर्टिकल दुई प्रकारको हुन्छ, एउटा इन्डेफिनाइट आर्टिकल, एउटा डेफिनाइट आर्टिकल। इन्डेफिनाइट आर्टिकलमा ए र एनलाई इन्डेफिनाइट आर्टिकल भनिन्छ भन्ने डेफिनाइट आर्टिकल दलाई डेफिनाइट आर्टिकल भन्ने गरिन्छ। अब कुरा गरौँ कि आर्टिकल कहाँ युज गर्ने र कहाँ युज नगर्ने। Where to use article, article कहाँ युज गर्ने भन्नाले ए एन्ड the कहाँ प्रयोग गर्ने र कहाँ प्रयोग नगर्ने। ल त हेर्ने हो भने कहाँ प्रयोग गर्ने आर्टिकलको त सिङ्गुलर नाउन, सिङ्गुलर भन्नाले एक वचन, एक वचन जुन नाम हुन्छ त्यसमा प्रयोग गर्ने हो र काउन्टेबल नाउनमा प्रयोग गर्ने हो। सिङ्गुलर नाउन र काउन्टेबल, काउन्टेबल भन्नाले जसलाई हामीले गिन्न सक्छौँ त्यसलाई काउन्टेबल नाउन भनिन्छ। त सिङ्गुलर नाउन र काउन्टेबल नाउनमा काउन्टेबल नाउनको अगाडि आर्टिकल प्रयोग गरिन्छ, तर प्लुरल नाउन र अनकाउन्टेबल नाउनको अगाडि आर्टिकलको प्रयोग गरिँदैन। Where not to use article, plural noun र अनकाउन्टेबल नाउन नगिन्न सक्ने नामको अगाडि अथवा जुन बहुवचन हुन्छ, बहुवचन नाम हुन्छ त्यो नामको अगाडि हामीले आर्टिकलको प्रयोग गर्न पाइँदैन। भन्नाले अब बुझौँ कि सिङ्गुलर नाउन भन्नाले के बुझिन्छ त सिङ्गुलर नाउन र काउन्टेबल नाउन जुन काउन्ट गर्न सकिन्छ त्यसको अगाडि हामीले आर्टिकलको प्रयोग गर्नुपर्छ। हेर्नु त सिङ्गुलर नाउन भन्नाले बोय केटा, गर्ल केटी, बुक किताब, pen, dog, apple, car, houses, baby, knife भन्नाले सिङ्गुलर, सिङ्गुलर भन्नाले एक एक वस्तु, एउटा एउटा वस्तुको अगाडि आर्टिकलको प्रयोग गर्न सकिन्छ। तर प्लुरल नाउन भन्नाले बोयज, बोयको बोयज भयो, गर्ल्स, गर्लको गर्ल्स भयो, बुकको बुक्स भयो, पेनको पेन्स भयो, डगको डग्स भयो, एप्पलको एप्पल्स भयो, कारको कार्स भयो भन्नाले यस थप्दै जान्ने हो भने त्यो प्लुरल बहुवचन भएर जान्छ। भन्नाले एक वस्तुभन्दा बढी वस्तु भएर जान्छ, त्यसको अगाडि आर्टिकलको प्रयोग गर्न पाइँदैन। भन्नाले प्लुरल नाउनमा आर्टिकलको प्रयोग गर्न पाइँदैन, सिङ्गुलर नामको अगाडि मात्र आर्टिकलको प्रयोग गरिन्छ। अब आर्टिकल भन्नाले के को प्रयोग गरिन्छ? ए र ए, एन अथवा द को प्रयोग गरिन्छ। भन्नाले ए एन्ड दलाई नै हामीले आर्टिकल भन्ने गर्छौँ। अब कुरा गरौँ, यो त हो सिङ्गुलर नाउनको। अब प्लुरल नाउन, सिङ्गुलर नामको अगाडि आर्टिकलको प्रयोग गरिन्छ, प्लुरल नामको अगाडि आर्टिकलको प्रयोग गरिँदैन। यो कुरा हामीले सर्वप्रथम बुझ्यौँ। त्यसपछि आउँ काउन्टेबल नाउनमा। काउन्टेबल नाउनको नामको अगाडि आर्टिकलको प्रयोग गरिन्छ। अब काउन्टेबल नाम भन्नाले केले बुझिन्छ? एप्पल भन्नाले स्याउ, चेयर भन्नाले कुर्सी, स्टुडेन्ट विद्यार्थी, टेबल, पेन्सिल, बोतल, कार, डग, जसलाई हामीले काउन्ट गर्न सक्छौँ, इजिली गर्न सक्छौँ, त्यसको अगाडि आर्टिकलको प्रयोग गरिन्छ। र कसको अगाडि प्रयोग गरिँदैन भने अनकाउन्टेबल नाउन। यो हेर्नु, यो अनकाउन्टेबल नाउन रह्यो। यो अनकाउन्टेबल भने जसलाई गिन्न सक्दैन, गन्न सकिँदैन, त्यसको अगाडि आर्टिकलको प्रयोग गरिँदैन। भन्नाले वाटर कति छ गन्न सकिँदैन, मिल्क कति छ गन्न सकिँदैन, राइस गन्न दिनभरि लाग्न सक्छ, सुगर चिनी भन्नाले सल्ट नमक, ओइल भन्नाले तेल, हावा, विट भन्नाले गेहूँ, पल्स भन्नाले दाल। यो सब कुराको अगाडि जसलाई गन्न सकिँदैन त्यसको अगाडि आर्टिकलको प्रयोग गरिँदैन। आर्टिकलको प्रयोग भन्नाले ए एन्ड the कुनैको प्रयोग गरिँदैन। यो हाम्रो सर्टकटमा बुझ्ने हो भने आर्टिकल एक वचन भन्नाले एउटा वस्तुको र जुन गिन्न सकिन्छ त्यसको अगाडि त्यस नामको अगाडि हामीले आर्टिकलको प्रयोग गर्छौँ। तर जस एकभन्दा बढी वस्तु भन्नाले प्लुरल नाउन र जसलाई गन्न सकिँदैन त्यसको अगाडि हामीले आर्टिकलको प्रयोग गरिँदैन। यो सर्टकटमा हामीले बुझ्न सक्छौँ। अब कुरा गरौँ ए एन्ड the कहाँ कहाँ लगाउने, कसको अगाडि ए लगाउने, कसको अगाडि एन लगाउने र कसको अगाडि द लगाउनेको कुरा गरौँ। ल, सर्वप्रथम हामीले टाइप्स अफ साउन्ड बुझ्नुपर्छ। टाइप्स अफ साउन्ड भन्नाले एउटा हुन्छ भवेल साउन्ड र एउटा हुन्छ कन्सोनेन्ट साउन्ड। हेर्न सक्नुहुन्छ तपाईले, एउटा हुन्छ भवेल साउन्ड, दोस्रो हुन्छ हाम्रो कन्सोनेन्ट साउन्ड। कन्सोनेन्ट साउन्ड। अब कुरा गरौँ भवेलको। भवेल साउन्ड भन्नाले ए इ I O you लाई हामीले भवेल साउन्ड भन्ने गर्छौँ। कन्सोनेन्ट भन्नाले एबिसिडी मध्ये ए इ I O you लाई भवेल भन्छौँ भने ए इ I O you बाहेक जुन पनि वर्ड बाँच्छ त्यसलाई कन्सोनेन्ट साउन्ड भन्ने गर्छौँ। भन्नाले भवेल साउन्डको अगाडि हामीले एनको प्रयोग गर्छौँ, यहाँ हामीले एनको प्रयोग गर्छौँ र कन्सोनेन्ट साउन्डको अगाडि हामीले ए को प्रयोग गर्छौँ। यो बुझ्न सक्छौँ। तर के कुरा रहेको छ भने ए इ I O you मात्र हेरेर हामीले एन युज गरिहालौँ, त्यो मूर्खता हो, त्यो करेक्ट अप्सन होइन। यो पहिला क्लासमा हाम्रो जुन पहिलाको क्लास थियो, नर्सरी होला, 1 होला, 2 होला, 5 सम्म यो कन्सेप्ट नै लागू हुन्थ्यो। तर अब आएर हामीले के थाहा पाउनु पर्यो भने जुन भवेल साउन्ड छ ए इ I O you त छँदैछ, त्यसको अलावा के चेक गर्नुपर्ने मेन कुरा के रहेको छ भने भवेलमा अ इ आ ओ you भन्नाले अ इ अ आ इ भन्नाले अ आ इ औ औ अमसम्म जुन छ अ आ इ मा पर्छ भने एन लगाउने हो र क ख ग घ उच्चारण गर्दाखेरि क ख ग घ मा पर्छ भने क देखि क ख ग घ अङ्ग च छ ज झ ञ ट ठ ड ज्ञ सम्म, क देखि ज्ञ सम्म त्यसलाई हामीले पढ्दाखेरि त्यो वर्ड आयो भने त्यसको अगाडि हामीले अ को प्रयोग गर्ने, त्यो कन्सोनेन्ट साउन्ड हो। र अ आ इ ई पढ्दाखेरि वर्डलाई उच्चारण गर्दाखेरि अ आ इ ई को रूप आयो भने अ को प्रयोग गर्ने भन्नाले एन को प्रयोग गर्ने। भन्नाले सिम्पल कन्सेप्टमा बुझ्ने हो भने एउटा छ भवेल साउन्ड। भवेल साउन्ड भन्नाले अ आ इ ई उ उ, जुन अ आ इ छ त्यसमा एन को प्रयोग गर्ने। कुनै शब्दलाई मैले पढेँ र पढे पश्चात अ आ इ ई लेख्दाखेरि अ आ इ को रूपमा लेखिन्छ भने त्यसलाई त्यसको अगाडि एन को प्रयोग गर्ने र जुन शब्द लेख्दाखेरि क देखि ज्ञ सम्म लेखिन्छ भने त्यसलाई हामीले अ को प्रयोग गर्ने भन्नाले त्यसको अगाडि ए को प्रयोग गर्ने। अब कुरा गरौँ तल इक्जाम्पल दिएको छ, इक्जाम्पल बुझौँ। इक्जाम्पलबाट जस्तै एरोप्लेन एबाट लेखाउँछ, एबाट एरोप्लेन लेखाउँछ भन्नाले हामीले के बुझ्यौँ, एरोप्लेनमा एबाट लेखाउँछ एरोप्लेन, त्यसैले यसको अगाडि के लगाइन्छ, एन लगाइन्छ, एन एरोप्लेन। त्यस्तै एमबिबिएस, एमबिबिएस कसरी लेखिन्छ, एम अ आ इ मा पर्यो भन्ने उच्चारण गर्दाखेरि M B B S, M B B S, M B B S। र यसको अगाडि हेरौँ त के छ? एम छ, एम ए अ आ इ मा पर्यो, त्यसैले एन लगाउने यसको अगाडि। त्यस्तै गरी हेर्नु भने एमएड, एन एमएड, त्यो पनि ए आयो। एप्पल, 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 अ आ इ पर्यो, त्यसले एन लगाउने। त्यसपछि अनेस्ट म्यान, अनेस्ट अबाट आउँछ है, अबाट आउँछ, क ख ग घ मा पर्दैन, त्यसले एन लगाउने। एमपी, एन एमपी। यो मात्र हेरेर जस्तै धेरै बच्चाको कन्फ्युजन के छ भने एइआइओयु हेर्ने बित्तिकै एन लगाइदिने, त्यो होइन, त्यो सही एप्रोच होइन। सही एप्रोच के हो भने हामीले के गर्नुपर्छ भने हामीले ठ्याक्कै याद गर्नुपर्ने, यदि अदेखि अ आ इ को रूपमा आयो भने त्यो लेख्दाखेरि, त्यो उच्चारण गर्दाखेरि अ आ इ को रूपमा आयो भने त्यसको अगाडि एन लगाउने र क ख ग घ त्यो उच्चारण गर्दाखेरि क ख ग घ को रूपमा आयो भने त्यसको अगाडि अ लगाउने भन्नाले अ लगाउने। ल, अब हेरौँ त, अनेस्ट म्यान अबाट आयो, एमपी त्यसले एन लाग्छ, एमबिए त्यसले an MBA, MPA an MPA, NCC training an NCC training, LDO L, L, L कसरी लेखाउँछ भने एल ए ल एल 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 एल। ल, अआईमा आयो, ल त्यसैले एन लगाउने। के लगाउने? एन। त्यस्तै गरी आइएसआई एजेन्ट, आइएसआई आईमा आयो, त्यसैले एन लगाउने। एफबिआई, एफ, एफ कसरी लेखाउँछ? ए ए फ, ए फ, एफ एफ, ल त्यसैले एन लगाउने। एफबिआई, आयर, आयर पढिन्छ, हायर होइन, heir, an heir। Honourable, an honourable। Hour, hour कसरी लेखाउँछ भने आवर, कसरी लेख्छ भने आ आवर, our, our, a आयो, ल त्यसले एन लगाउने। Egg, an egg। Umbrella, umbrella अबाट आउँछ, अम्ब्रेला। इङ्क, इङ्क, इङ अ आईमा आयो, ink। Onion, onion, an onion। ल, अब बुझिहाल्नु भएको होला, यदि उच्चारण गर्दा कुनै पनि वर्ड शब्द उच्चारण गर्दा क अ I आयो भने एन लगाउने हो र कदेखि ज्ञसम्म आयो भने अ लगाउने हो। यसमा हेर्नुभयो, जस्तै मैले अम्ब्रेलाज लेखेको भए, अम्ब्रेलाज, ल यो छोडौँ है, ल यो कुरा अहिले छोडौँ, यहाँ कन्सोनेन्टमा पहिला कुरा गरौँ। कन्सोनेन्ट साउन्ड भन्नाले कदेखि ज्ञसम्म, जस्तै युनियन, यो you देख्ने बित्तिकै यो नबुझ्नु होला एन लाग्छ। एन किन लाग्दैन भने युनियन लेखेर हेर्नु त युनियन युबाट सुरु हुन्छ, यु क ख ग घ पर्यो, क ख ग घ पर्यो, त्यसले यसले के लेख्ने? ए अ युनियन। यो ई आयो, ईले हामीले यो नबुझ्ने कि ई आउँदाखेरि युरोपियनमा ई पहिला छ, ई त भवेल लेटर हो, त्यसमा होइन। युरोपियन लेखाउँदाखेरि युबाट लेखाउँछ के यु क ख ग घ पर्यो, क ख ग घ, त्यसले a European। A one eyed man, one, one कसरी लेखाउँछ भने व न, वन व न, वन। ल त वान आइड म्यान भन्नाले क ख ग मा पर्यो, त्यसले अ लगाउने। Useful cow, a useful cow। Kilo कबाट पर्यो, kilo। Such a nice, such a nice, ना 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 भन्नाले कदेखि ज्ञमा पर्यो, यसैले अ लगाउने। Such a nice house, what a nice book। A group of committee, group, group गबाट आयो, त्यसले अ लगाउने। ल mistake, a mistake। Tell a lie, a lie, a lie, lie भन्नाले ला क ख ग घबाट आयो, ल टेल अ लाई, त्यसले अ लगाउने। वन्स अ डे, दिनमा एकचोटि, once a day, a day, day कसरी लेख्ने हो? डे, डे, डेमा ड आयो, ल ड क ख गमा पर्छ, त्यसले अ लगाउने। Have a dream. ल युनिभर्सिटी, यसमा कन्फ्युजन हुन सक्छ। युनिभर्सिटी यो हेर्ने बित्तिकै मान्छे सोध्छ कि एन लगाउने हो, तर एन नलगाउने हो। किन? यसलाई लेखेर हेर्ने हो नेपालीमा कसरी लेखिन्छ। त यु यस्तो हुन्छ, यु क ख गमा पर्यो, युनिभर्सिटी, ल त्यसले अ लगाउने। हाउस, हाउस हबाट आयो, हाउस, हाउस पढिँदैन कि हाउस पढिन्छ, हाउस, हाउस हबाट आयो, त्यसले अ लगाउने। ल क्यालकुलेटर, क्याल कबाट आयो, त्यसले अ लगाउने। याक, या क, या क, ल त्यसले अ लगाउने हो। ल अहिलेसम्म हामीले के पढ्यौँ सर्टकटमा रिभिजन गरौँ छिटो छिटो। हेर्ने हो भने हामीले कुरा गर्यौँ आर्टिकलको। आर्टिकल केलाई भनिन्छ? ए र एन, ए एन दलाई आर्टिकल भनिन्छ। टुक्राउनको लागि दुई भागमा टुक्राउन सकिन्छ, indefinite article, definite article. Article कहाँ प्रयोग गरिन्छ? सिङ्गुलर नाउन, एकबाट वस्तुको अगाडि सिङ्गुलर नाउनको र काउन्टेबल नाउन जसलाई गन्न सकिन्छ, यो दुवैको अगाडि आर्टिकलको प्रयोग गरिन्छ। कहाँ प्रयोग गरिँदैन? यदि एकभन्दा बढी वस्तु भयो भने, जस्तै केटाहरू, केटीहरू, पेनहरू, कुकुरहरू, अनकाउन्टेबल जसलाई हामीले काउन्ट गर्न सक्दैनौँ, जस्तै पानी भयो, दुध भयो, हाम्रो चामल भयो, चिनी भयो, नमक भयो, त्यसलाई काउन्ट गर्न सकिँदैन, त्यसको अगाडि हामीले आर्टिकलको प्रयोग गरिँदैन। त्यसपछि आयो टाइप्स अफ साउन्ड। साउन्ड भन्नाले केलाई बुझ्न सकिन्छ भने टाइप्स अफ साउन्ड भन्नाले हामीले दुई भागमा टुक्राउन सक्छौँ, एउटा भवेल साउन्ड, एउटा कन्सोनेन्ट साउन्ड। भवेल साउन्ड भन्नाले एइआइओयुलाई बुझिन्छौँ। त यसलाई यो नबुझ्ने कि एइआइओयु आयो भने अगाडि वर्डमा आयो भने एन लगाइहाल्ने, त्यो गलत एप्रोच हो। एप्रोच के हो भने त्यसलाई त्यो वर्डलाई नेपालीमा लेख्न प्रयास गर्ने। नेपालीमा लेख्दाखेरि अ आ इ ई उ उ औ अमसम्म को बिचमा अ आ इ को रूपमा आयो भने त्यसको अगाडि एन लगाउने ठ्याक्कै। र कन्सोनेन्ट साउन्ड के हो भने ए या यो युलाई छाडेर जति पनि छ त्यसलाई हामीले कन्सोनेन्ट साउन्ड भन्छौँ। र कन्सोनेन्ट साउन्डमा हामीले कदेखि ज्ञ जुन पनि शब्दलाई उच्चारण गर्दाखेरि कदेखि ज्ञसम्म आयो भने, त्यस वर्डलाई लेख्दाखेरि कदेखि ज्ञसम्म आयो भने त्यसमा अ को प्रयोग गर्ने। यहाँ जति पनि इक्जाम्पल रहेको छ त्यसमा हामीले अनकाउन्टेबल, काउन्टेबल र सिङ्गुलर मात्र काउन्टेबल दिएको भए, जस्तै वाटर लेखेको भए के लाग्थ्यो? केही लाग्थेन, अ पनि लाग्थेन, एन पनि लाग्थेन। जस्तै सल्ट, सल्ट दिएको भए केही पनि लाग्थेन, अ पनि लाग्थेन, एन पनि लाग्थेन। अहिलेसम्म हामीले इनडेफिनाइट भन्नाले इनडेफिनाइटको बारेमा पढ्यौँ, इनडेफिनाइट आर्टिकल। अब आउने क्लासमा हामीले डेफिनाइट आर्टिकल the को कहाँ प्रयोग गर्ने त्यो कुरा बुझ्ने वाला छौँ अर्को क्लासमा। तबसम्मको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोस् कि यस्तै महत्त्वपूर्ण इन्फर्मेटिभ क्लास तपाईलाई प्रदान गरिराखोस्। यति भन्दै यो क्लासबाट म बिदा लिन चाहन्छु। धन्यवाद।